यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीयहरूको सक्रिय सहभागितामा 2047 सम्ममा विकसित भारत सम्भव बनाउने आफ्नो सरकारको उद्देश्यलाई दोहोर्याउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज मध्यप्रदेशमा 1800 करोड़ रूपियाँ मूल्य बराबर BEML rail hub निर्माण परियोजनाको आधारशिला राख्नुभयो। उत्तराखण्डमा प्राकृतिक आपदापछि उत्तरकाशी जिल्लाको धराली क्षेत्रमा आज छैठौं दिन पनि राहत अनि बचाउ कार्य जारी छ। युवा मामिला तथा खेल मन्त्री मनसुख माण्डवियाले आज सन्डे अन साइकल पहलले फिट इण्डिया अभियानलाई एउटा ठूलो आन्दोलनमा परिणत गर्न मदत गरेको बताउनु भएको छ। र चीनको चेङदुमा भएको पुरूष मिश्रित तीरअन्दाज प्रतियोगिताको व्यक्तिगत वर्गमा भारतका ऋषभ यादवले काँस्य पदक जितेर इतिहास रचेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीयहरूको सक्रिय सहभागितामा 2047 सम्ममा विकसित भारत सम्भव बनाउने आफ्नो सरकारको उद्देश्यलाई दोहोर्याउनुभयो। आज बेंगलुरूमा नम्मा मेट्रोको तेस्रो चरणको उद्घाटनपछि बोल्नुहुँदै सुधार, प्रदर्शन र रूपान्तरण मार्फत भारतलाई विकसित देश बनाउन आफ्नो सरकारले चालेको कदमहरूको सूची प्रस्तुत गर्नुभयो। उहाँले भन्नुभयो, 2014 भन्दा पहिले भारत कमजोर 10 देशहरूमध्ये एक हुँदा यात्रा शुरू भएको थियो। अब भारतीय अर्थव्यवस्था पाँचौं ठूलो अर्थव्यवस्था बनेको छ अनि तीव्र गतिमा अघि बढ़िरहेको छ। उहाँले मेट्रो रेल 5 शहरबाट 24 शहरमा बढेको र यो विश्वव्यापी रूपमा तेस्रो ठूलो मेट्रो नेटवर्क रहेको बताउनुभयो।
देश आज जिस गति से विकास कर रहा है, इसके पीछे हमारी इकोनॉमिक ग्रोथ एक बड़ा फैक्टर है। आप देखिए, 2014 से पहले भारत का टोटल एक्सपोर्ट 468 बिलियन डॉलर तक पहुंचा था। आज ये 824 बिलियन डॉलर हो गया है। हम मोबाइल इंपोर्ट करते थे, वहीं अब हम मोबाइल हैंडसेट के टॉप 5 एक्सपोर्टर बन गए हैं और बेंगलुरु की इसमें बहुत बड़ी भूमिका भी है। 2014 से पहले हमारा इलेक्ट्रॉनिक्स एक्सपोर्ट लगभग 6 बिलियन डॉलर था, अब ये भी लगभग 38 बिलियन डॉलर तक पहुंच गया है।
श्री मोदीले प्रधानमन्त्री आवास योजनामा पनि द्रुत गतिमा प्रगति देखिएको अनि 4 करोड़ घरहरू आवंटित गरिएको छ भने थप 3 करोड़ घरहरू निर्माणको क्रममा रहेको बताउनुभयो। प्रधानमन्त्रीले उल्लेख गर्दै भन्नुभयो, बेंगलुरू जस्ता शहरहरू जुन प्रविधि केन्द्रहरू हुन्, मेट्रो रेलबाट लाभान्वित हुनेछन् र यसले पूर्वाधार र गतिशीलतामा सुधार गर्नेछ। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा भारतको पूर्व राष्ट्रपति वीवी गिरीको जयन्तीमा उहाँलाई पुष्पाञ्जली अर्पण गर्नुभयो। वीवी गिरी भारतको चौथो राष्ट्रपति हुनुहुन्थ्यो। रक्षा मन्त्री राजनाथ सिंहले आज मध्यप्रदेशमा 1800 करोड़ रूपियाँ मूल्य बराबरको BEML rail hub निर्माण परियोजनाको आधारशिला राख्नुभयो। रेल कोच निर्माणको ब्रह्मा भनी जानिने यस संयन्त्रको स्थापना रायसेन जिल्लाको उमरिया गाउँमा 60 हेक्टर भन्दा अधिक भूमिमा गरिनेछ। यसले 5000 भन्दा अधिक मानिसहरूलाई रोजगार प्राप्त हुने आशा गरिएको छ। यस संयन्त्रले वन्दे भारत, अमृत भारत अनि मेट्रो ट्रेनहरूको लागि कोच निर्माण गर्नेछ। यस अवसरमा रक्षा मन्त्रीले यस संयन्त्रको नाम भारतीय परम्पराको निर्माताको नाममा ब्रह्मा राखिएको बताउनुभयो अनि भारतमा हाई स्पीड ट्रेनहरूको कोच यही निर्मित हुनेछ। रेल मन्त्री अश्विनी वैष्णवले कार्यक्रममा भर्चुअल माध्यमले भाग लिनुभयो। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहान अनि मध्यप्रदेशका मुख्यमन्त्री डाक्टर मोहन यादवले पनि सभालाई सम्बोधन गर्नुभयो। महाराष्ट्रका मुख्यमन्त्रीले नागपुर पुणेको सबैभन्दा व्यस्त मार्गहरूमध्ये एकमा वन्दे भारत रेल उपलब्ध गराएको निम्ति प्रधानमन्त्री अनि रेल मन्त्रीलाई आभार व्यक्त गर्नुभएको छ। केन्द्रीय मन्त्री नितिन गडकरी अनि मुख्यमन्त्री देवेन्द्र फडणवीस आज वन्दे भारत रेललाई भर्चुअल हरियो झण्डा देखाउने समारोहमा नागपुर रेलवे स्टेशनमा उपस्थित हुनुहुन्थ्यो। यो राज्यमा अहिलेसम्मको 12औं अनि नागपुरको निम्ति चौथो वन्दे भारत रेल हो। यस वन्दे भारत एक्सप्रेस 881 किलोमिटर दूरी पार गर्दै सबैभन्दा लामो चल्ने वन्दे भारत रेल हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiangलाई अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। इसरोका अध्यक्ष डाक्टर भी नारायणनले बताउनुभयो, भारतीय अन्तरिक्ष विज्ञान अनि प्रौद्योगिकी संस्थाले विगत धेरै वर्षहरूको अवधि भारतीय प्रौद्योगिकी क्षेत्रमा सर्वोत्तम प्रतिभाहरूको योगदान गर्नमा महत्वपूर्ण भूमिका निभाएको छ।
आईआईएसटी भलियामाला तिरुवनन्तपुरमको 13औं दीक्षान्त समारोहलाई भिडियो सन्देश मार्फत सम्बोधनमा उहाँले भन्नुभयो, भारत विश्वको तीव्रसित बढ़िरहेको अर्थव्यवस्था हो अनि यस उपलब्धिमा इसरोको धेरै ठूलो भूमिका रहेको छ। समारोहमा BTech, masters, PhD programme, dual डिग्रीका जम्मा 309 छात्राहरूलाई डिग्रीको परिणाम प्रमाणपत्र प्रदान गरियो। उत्तराखण्डमा प्राकृतिक आपदापछि उत्तरकाशी जिल्लाको धराली क्षेत्रमा आज छैटौं दिन पनि राहत अनि बचाउ कार्य जारी छ। पुलिस अनुसार प्रभावित क्षेत्रहरूमा भोजन अनि आवश्यक वस्तुहरूको आपूर्ति जारी रहेको छ। अर्कोतर्फ फँसेका मानिसहरूलाई हवाई मार्गदेखि गन्तव्य स्थानहरूमा पठाइरहेको छ। आज बचाउ कार्यमा अहिलेसम्म मातली हेलिप्याडमा 20 जना मानिसहरूलाई बचाइएको छ। मानिसहरूलाई प्रारम्भिक स्वास्थ्य जाँचपछि गन्तव्य स्थानहरूमा पठाइयो। अधिक जानकारीको निम्ति हाम्रो संवाददाताबाट एक रिपोर्ट।
उत्तरकाशी जिले के आपदा प्रभावित क्षेत्रों तक पहुंच सुगम बनाने के लिए मूसलाधार बारिश और प्राकृतिक आपदा के कारण अवरुद्ध सड़कों और पुलों की मरम्मत का काम तेजी से चल रहा है। उत्तरकाशी पुलिस के अनुसार गंगोत्री राष्ट्रीय राजमार्ग पर गंगनानी लिमचागाड़ के पास बेली ब्रिज निर्माण कार्य अंतिम चरण में है। साथ ही सोनगढ़, देवरानी, हर्षिल, धराली और अन्य स्थानों पर अवरुद्ध गंगोत्री हाईवे को सुचारू करने का कार्य तेजी से चल रहा है। सरकार का कहना है कि आपदा प्रभावित क्षेत्रों में बिजली, संचार और पेयजल आपूर्ति बहाल कर दी गई है, जिससे स्थानीय लोगों को बड़ी राहत मिली है। इस बीच मौसम विभाग ने आज देहरादून, बागेश्वर, चमोली और पिथौरागढ़ जिलों में मूसलाधार बारिश का ऑरेंज अलर्ट और शेष जिलों में तेज बारिश का येलो अलर्ट जारी किया है। विभाग के अनुसार राज्य में 14 अगस्त तक भारी बारिश के आसार बने हुए हैं। साक्षी सिंह, आकाशवाणी समाचार, देहरादून।
युवा मामिला तथा खेल मन्त्री मनसुख माण्डवियाले आज भन्नुभयो, सन्डे अन साइकल पहलले फिट इण्डिया अभियानलाई एउटा ठूलो आन्दोलनमा परिणत गर्न मदत गरेको छ। उहाँले राष्ट्रिय राजधानी दिल्लीमा Sunday on cycle fit India कार्यक्रममा भाग लिनुहुँदै यो कुरा बताउनु भएको हो। श्री माण्डवियाले हालसम्म देशभरिमा 50,000 भन्दा धेर गाउँहरूका पञ्चायत प्रतिनिधिहरूले यस कार्यक्रममा भाग लिएर फिट इण्डियाको सन्देशलाई फैलाएको बताउनुभयो।
मोदी जी की फिट इंडिया मूवमेंट आज देश में संडे ऑन साइकिल के रूप में एक बड़ी मूवमेंट बन चुकी है। आज सारे देश में 50,000 से अधिक गांव में पंचायत प्रतिनिधियों ने संडे ऑन साइकिलिंग करके देश को फिट इंडिया का संदेश दिया है और मोदी जी की फिट इंडिया मूवमेंट के साथ अपने गांव को जोड़ा है।
राष्ट्रिय मानवाधिकार आयोगले एउटा मिडिया रिपोर्टमाथि स्वत संज्ञान लिएको छ। मिडिया रिपोर्टमा बताइएको छ, एक छात्राले खाना मागेको कारण आवासीय विद्यालयको भान्साघरमा उनलाई तातो पुन्युले डामियो। यस रिपोर्टमाथि प्रतिक्रिया दिँदै मानव अधिकार आयोगले बताएको छ, यो घटना बिहारको जहानाबाद जिल्लाको सकुराबाद क्षेत्रको एक आवासीय विद्यालयमा भएको हो। आयोगले जहानाबादको जिल्ला अधिकारी अनि पुलिस अधीक्षकलाई नोटिस जारी गर्दै 2 सप्ताहभित्र मामिलाको विस्तृत रिपोर्ट बुझाउन भनेको छ। रिपोर्टमा घाइते छात्राको स्वास्थ्य स्थितिको विवरण पनि सामेल हुनुपर्नेछ। कम्बोडियाको सीमावर्ती क्षेत्रमा गस्तीको अवधि एउटा बारूदी सुरङको चपेटमा आएर थाइल्याण्डका 3 सैनिक घाइते भएका छन्। सेनाको एक बयान अनुसार थाइल्याण्डको सिसाकेट अनि कम्बोडियाको प्रिहविहियर प्रान्त बीच गस्तीको अवधि एक सैनिकको खुट्टा बारूदी सुरङमाथि पर्यो, जसद्वारा एक सैनिकको खुट्टा काटियो अनि 2 अन्य घाइते भए। सैनिकहरूको उपचार चलिरहेको छ। थाइल्याण्डको सेनाले छिमेकी देशमाथि अन्तर्राष्ट्रिय कानूनको उल्लंघन गर्दै लुकाएर हतियार राखेको आरोप लगाएको छ। चीनको चेङदुमा भएको पुरूष मिश्रित तीरन्दाज प्रतियोगिताको व्यक्तिगत वर्गमा भारतका ऋषभ यादवले काँस्य पदक जितेर इतिहास रचेका छन्। हिजो भएको यस खेलमा 10औं वरीयता प्राप्त 22 वर्षीय ऋषभ यादवले अभिषेक वर्मालाई 149-147 ले पराजित गरे। ऋषभ यादवले शुरूदेखि नै अग्रता लिएर उल्लेखनीय प्रदर्शन गरेका थिए। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीयहरूको सक्रिय सहभागितामा 2047 सम्ममा विकसित भारत सम्भव बनाउने आफ्नो सरकारको उद्देश्यलाई दोहोर्याउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज मध्य प्रदेशमा 1800 करोड़ रूपियाँ मूल्य बराबर BEML rail hub निर्माण परियोजनाको आधारशिला राख्नुभयो। उत्तराखण्डमा प्राकृतिक आपदापछि उत्तरकाशी जिल्लाको धराली क्षेत्रमा आज छैटौं दिन पनि राहत अनि बचाउ कार्य जारी छ।
युवा मामिला तथा खेल मन्त्री मनसुख माण्डवियाले आज सन्डे अन साइकल पहलले फिट इण्डिया अभियानलाई एउटा ठूलो आन्दोलनमा परिणत गर्न मदत गरेको बताउनु भएको छ। र चीनको चेन्दोमा भएको पुरूष मिश्रित तीरन्दाज प्रतियोगिताको व्यक्तिगत वर्गमा भारतका ऋषभ यादवले काँस्य पदक जितेर इतिहास रचेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।